रातो खरबुजाभन्दा 2 गुणा लाभदायक हुन्छ पहेँलो खरबुजा। गर्मीमा देख्ने बित्तिकै राहत महसुस हुने फल हो रातो अनि रसिलो खरबुजा। यसमा पानीको मात्रा 90% भन्दा धेरै हुन्छ। यो फलको सेवनले गर्मीमा शरीरलाई निर्जलीकरणबाट बचाउँछ। खरबुजा किन्दा हामी पसलेलाई प्राय रातो छ कि छैन भनेर सोध्छौँ। तपाईले घरमा ल्याएर काटेर हेर्दा खरबुजा रातोको सट्टा पहेँलो रहेछ भने के गर्नुहुन्छ? केही वर्ष अघि पहेँला खरबुजाको नाम हामीले सुनेकै थिएनौँ, तर अहिले बजारमा पहेँलो खरबुजा पनि आउन थालेका छन्। वास्तवमै रातो खरबुजाभन्दा 2 गुणा बढी फाइदाजनक हुन्छ पहेँलो खरबुजा। स्वादको कुरा गर्ने हो भने पहेँलो खरबुजा पनि रातो जतिकै मिठो हुन्छ, तर फाइदाको कुरा गर्ने हो भने यसले रातो खरबुजालाई उछिन्छ। खरबुजाको रङमा लाइकोपिन नामक रसायन हुन्छ। रातो खरबुजामा यो रसायन पाइन्छ, तर पहेँलोमा भने पाइँदैन। यो केमिकलले फलफुलको रङ परिवर्तन गर्छ। पहेँलो खरबुजा रातो भन्दा बढी गुलियो हुन्छ। स्वादको हिसाबमा यसलाई महसँग तुलना गर्न सकिन्छ। पहेँलो खरबुजामा एन्टिअक्सिडेन्ट र बिटा क्यारोटिन हुन्छ। पहेँलो खरबुजामा भिटामिन ए र सी प्रचुर मात्रामा पाइन्छ। रातो खरबुजाको तुलनामा यसमा एन्टिअक्सिडेन्ट र बिटा क्यारोटिन पनि बढी हुन्छ। बिटा क्यारोटिनले क्यान्सर लाग्नबाट बचाउँछ र आँखालाई पनि स्वस्थ राख्छ। यो बिटा क्यारोटिन सुन्तला र पहेँलो तरकारीहरूमा पाइन्छ। यसमा कम क्यालोरी हुन्छ। यसको मतलब यदि तौल घटाउन चाहनेहरूले आफ्नो आहारामा पहेँलो खरबुजा सामेल गर्न सक्नेछन्।